आजको दिन
आजको दिन हामीले पाएका छौँ। आज विशेष गरी अस्मिता को बर्थडे जुन जन्मदिन परेको छ, त्यसले गर्दा आउनुहोस् हामी सबैजना शिर झुकाउँ। हामीलाई जीवन दिनुहुन्छ, जसले हामीलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वर धन्यवाद, हामीलाई दिनुभएको यो जीवन जुन अनन्त जीवन छ, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दा अध्यायलाई हामी पढौँ। ध्यान दिएर सुन्नुहोला। विशेष गरी आजको जन्मदिन परेको हाम्रो अस्मिता अनि हामी सबैजनाको लागि प्रभुको वचन आज यसरी हामी पढ्न गइरहेका छौँ। आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। खुसी पार्नुभयो, खुसी उहाँले खुसी पार्नुभयो। असल छ। अनि तपाईँ परमेश्वरले दिनुभएको जीवन परमेश्वर महिमा योग्य छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन जीवन हामीले पाएका छौँ, यो अनन्त जीवन, हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। फेरि पनि जय मसीह सबैलाई। ल हुन्छ, परमेश्वरले हामीलाई आजको यो दिन दिनुभयो। विशेष गरेर अस्मिता बहिनी जो धेरैजनाको प्यारी हुनुहुन्छ उहाँ, र उहाँको सुन्दरता होइन, उहाँलाई परमेश्वरले आज संसारमा धेरै मानिसहरूले उहाँलाई देख्न पाइरहेका छन्। किनभने यदि हामीले परमेश्वरलाई नचिनेको भए सायद होइन यो मौका हामीले पाउँदैन थियौँ होला है। 16 पद तपाईँहरूको माझमा राख्न चाहन्छु। तपाईँहरूले घरमा यो भजन सङ्ग्रह पढ्नुभयो भने एकदमै आशिषमय कुराहरू प्रभुले तपाईँहरूको निम्ति राख्नुभएको छ। 16 पदले यसरी भन्नुहुन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Asmita. Happy birthday to you. May God bless you, dear Asmita. May God bless you, we pray.
जय मसीह सबैजनालाई। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समय। म अस्मिता दाहाल फेरि पनि तपाईँहरूको बिचमा म यसरी उपस्थिति हुन पाएको छु अनि प्रभुलाई धन्यवाद भएको होस्। आज मेरो जन्मदिनको दिन यसरी मण्डली परिवार मिलेर आफ्नो जन्मदिन मनाउन पाउँदा म एकदम धेरै खुसी भएको छु। परमेश्वरले चाहिँ आज मेरो जीवनमा यति धेरै आशिषहरू दिनुभएको छ अनि यही परमेश्वरको आशिषको कारण उहाँले एउटा अझै धेरै आशिषको एउटा मूल होइन त्यो बनाउनु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। जुन 18 वर्षसम्म चाहिँ उहाँले मलाई जुन आशिषहरू दिनुभयो, जुन एकदम त्यो आशिषका कुराहरूलाई चाहिँ सम्हाल्दै लिएर चाहिँ मैले यसरी हिँड्ने मौका पाएँ अनि उहाँलाई चाहिँ चिन्ने एउटा हृदय मलाई दिनुभएको छ अनि उहाँलाई चाहिँ मैले चिन्न सकेको छु। अनि उहाँलाई नै चिनेको कारणले गर्दाखेरि चाहिँ आज म हरेक कुरालाई चाहिँ एउटा आशिषको रूपमा लिएर चाहिँ हिँड्न सकेको छु। परमेश्वर आजदेखि चाहिँ म 19 वर्षमा लागेको छु अनि म विश्वास गर्छु परमेश्वरले आगामी दिनहरूमा पनि अझै धेरै आशिष दिनुहुनेछ अनि उहाँको काममा चाहिँ मलाई निरन्तर रूपमा डोर्याउनु हुनेछ अनि उहाँको काम गर्न चाहिँ कहिले पनि म पछि हट्ने छैन। चाहे मेरो जीवनमा कष्ट आओस्, परीक्षाहरू आओस्, सतावटहरू आओस्, जस्तोसुकै अवस्थामा पनि म चाहिँ उहाँको काम गर्न चाहिँ निरन्तर रूपमा लाग्नेछु। भयो विदेशमा रहनुहुने मेरो बुवा आमा दाई दिदीहरू धेरैजनाले मलाई चाहिँ एउटा उत्साह दिनुभएको छ, मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ख्रिस्टमा अनलाइन टेलिभिजन। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। मन परे सबै साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। जय मसीह।
मनाऊ र आनन्द गरौँ र आनन्द दिन उनले सृजेका। शिर झुकाउँ, परमेश्वरलाई धन्यवाद चढाउँ विशेष आजको दिनको लागि। अनि हामी सुरुको प्रार्थना गरेर यो बर्थडे कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वज्ञानी, महान जीवित अनि जिउँदो परमेश्वर पिता, स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर महान पिता हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, सम्पूर्ण थोकहरूलाई सृष्टि गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ, सबै थोकहरूलाई बनाउनुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँका जन छोराछोरी प्रजा हुन पाउँदा हामी कति खुसी छौँ। परमेश्वर, हामीले तपाईँलाई चिन्ने अवसर मौका पायौँ, जो चाहिँ सम्पूर्ण थोकहरूका सृष्टिकर्ता हुनुहुन्छ, जसले हामीलाई जीवन दिनुहुन्छ, जसले हामीलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वर धन्यवाद, हामीलाई दिनुभएको यो जीवन जुन अनन्त जीवन छ, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। विशेष गरिकन आजको दिनमा परमेश्वर पिता, तपाईँको छोरीलाई तपाईँ प्रभुले आजभन्दा 19 वर्ष अगाडि यस धरतीमा ल्याउनु भयो। आज उहाँले जसरी 19औँ जन्मदिन मनाउँदै हुनुहुन्छ, यी समयमा विगतका दिनहरूमा विभिन्न खालका अवस्था, विभिन्न खालका परिस्थिति र बाटोहरू भएर उहाँ जानु परे तापनि आजका दिनसम्म तपाईँ प्रभुले गर्नुभएको दया कृपा, उहाँको जीवनमा गर्नुभएका सबै कुराहरूको लागि हामी धन्यवाद दिनको निम्ति आज भेला भएका छौँ। हामी भजन कोरसहरू गाउँछौँ, तपाईँको वचनबाट उत्साहित हुन्छौँ। सबै कुराहरूबाट तपाईँकै महिमा होस् परमेश्वर। धन्यवाद पिता सबै कुराहरूको निम्ति येशू प्रभुको नाममा आमेन। खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा हुनेछु, मेरो लागि बौरी उठे मेरा हुनेछु। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। ध्यान दिएर सुन्नुहोला, विशेष गरी आजको जन्मदिन परेको हाम्रो अस्मिता अनि हामी सबैजनाको लागि प्रभुको वचन आज यसरी हामी पढ्न गइरहेका छौँ। जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ।
1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रा खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमन कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। यो परमेश्वरको वचन हो। उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु। त्यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया। सर्वशक्तिमान सर्वज्ञ अनि महान जीवित अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँ नीतिमान हुने र हामीलाई आनन्द दिनुहुने राजालाई धन्यवाद चढाउँदछौँ।
आजको दिन समय मौका तपाईँ प्रभुले दिनुभएको छ।
तपाईँ महिमाको परमेश्वरलाई प्रशंसा गर्दछौँ।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
साँच्चै नै आज तपाईँको भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन गर्दै थियौँ प्रभु।
यसकारण तपाईँ प्रभु परमेश्वरले हामीलाई दिनुभएको यो जीवन परमेश्वर अति असल छ।
साँच्चै नै प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहुन्छ अनि तपाईँले हामीलाई बचाउनुहुन्छ अनि सबै परिस्थितिमा प्रभु हाम्रो गोठालो, हाम्रो सुरक्षाको पहाड अनि सुरक्षाको ढाल भएर खडा हुनुहुन्छ भन्ने कुरा तपाईँले भजन सङ्ग्रहको पुस्तकमा बताउनु भएको छ।
अनि तपाईँ परमेश्वरले दिनुभएको जीवन परमेश्वर महिमा योग्य छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन जीवन हामीले पाएका छौँ, यो अनन्त जीवन, हामी तपाईँ परमेश्वरलाई धन्यवाद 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 भन्छौँ।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु धन्यवाद प्रभु, यो बडा खुसीको दिन प्रभु।
आजको यो महान दिनलाई विशेष दिन तपाईँ प्रभुले हामीलाई दिनुभएको छ।
आज तपाईँले आफ्नो छोरीलाई प्रभु आज कैयौँ वर्षको पार गर्दै आज तपाईँले 19 वर्षमा आफ्नो जीवनलाई दौडिनको लागि आज यो दिन तपाईँले दिनुभएको छ।
हामी तपाईँलाई धन्यवाद दिन पाएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवादका शब्द चढाउन पाएका छौँ। परमेश्वर तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस् र तपाईँको जय जयकार भएको।
तपाईँलाई महिमा अनि प्रशंसा भएको। हालेलुया।
फेरि पनि जय मसीह सबैलाई।
जय मसीह।
ल हुन्छ, परमेश्वरले हामीलाई आजको यो दिन दिनुभयो। विशेष गरेर अस्मिता बहिनी जो धेरैजनाको प्यारी हुनुहुन्छ उहाँ, र उहाँको सुन्दरता होइन, उहाँलाई परमेश्वरले यति राम्री बनाउनु भएको छ। आज संसारमा धेरै मानिसहरूले उहाँलाई देख्न पाइरहेका छन्। किनभने यदि हामीले परमेश्वरलाई नचिनेको भए सायद होइन यो मौका हामीले पाउँदैन थियौँ होला है। उहाँको साथीभाइहरू हुनुहुन्छ होइन, आमा बुवाहरू विभिन्न ठाउँहरूमा छरिनुहुन्छ अनि उहाँहरूले पनि धेरै फोन गरेर होइन उहाँको बारेमा सोध्नुहुन्छ। र आज उहाँको एउटा जन्मदिन परेको कारणले गर्दा उहाँ जसरी आज 19औँ वर्षसम्म आउनुभयो, तपाईँ हाम्रो बहिनी, कतिजनाको दिदी है, अनि आज हामी उहाँको जन्मदिन मनाउनलाई यहाँ भेला भएका छौँ। र परमेश्वरको वचनले अघि हामीले जसरी पढिसक्यौँ, भजन अध्यायले जसरी भन्नुहुन्छ, उहाँको निम्ति एकदमै ठुलो आशिषको कुराहरू पनि हो र उहाँलाई नै विशेष गरी हामी सबैलाई भन्नुभएको हो। तर आज म विशेष गरी उहाँको निम्ति परमेश्वरले केही कुराहरू भन्दै गरेका कुराहरू म यहाँ तपाईँहरूको माझमा पढ्नेछु। भजनको एक पदले भन्छ, जो परमप्रभुको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ है। जसले परमेश्वरलाई विश्वास गरेको छ, जसले येशू ख्रिस्ट मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ, ऊ चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हामीलाई चाहिँ वास्ता गर्ने व्यक्ति हामीसँग कुनै हुनुहुन्छ, त्यो को हुनुहुन्छ त भन्दाखेरि सर्वशक्तिमान परमेश्वर चाहिँ हाम्रो छत्र छाया हुनुहुन्छ है। विशेष गरी उहाँको निम्ति पनि परमेश्वरले चाहिँ उहाँलाई चाहिँ छत्र छाया मुनि राख्नुहुन्छ। अनि त्यसै गरी हामी यहाँ धेरै पद देख्छौँ। परमप्रभुको बारेमा म भन्छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्छु है। त्यसै गरी हामी तलतिर हेर्छौँ भने यहाँनिर हामीले 14 पदमा यसरी देख्छौँ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु भन्नुहुन्छ। परमप्रभुले भन्नुहुन्छ चाहिँ हामीले उहाँलाई प्रेम गरेको कारणले, हामी सबैले उहाँलाई प्रेम गरेको कारणले, अस्मिताले पनि उहाँलाई प्रेम गरेको कारणले उहाँले के भन्दै हुनुहुन्छ त, म त्यसलाई छुटाउनेछु है। छुटाउने भन्ने शब्द हामीले यहाँ देख्छौँ। विभिन्न खालका परिस्थितिहरू, दुःख, अभाव, घटी, कमी होइन, विभिन्न खालका कुराहरू त हामीसँग छँदैछन्, तर पनि परमेश्वरले हामीलाई एउटा यस्तो स्थानबाट छुटाउनु भयो, त्यो स्थान चाहिँ नर्क हो। हामीलाई उहाँले नर्कदेखि छुटाउनु भयो। उहाँले चाहिँ हामीलाई अन्धकारको राज्यबाट छुटाउनु भयो र आफ्नै प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ है। उहाँमा हाम्रो पापको क्षमा छ, उहाँमा हाम्रो उद्धार छ। त्यसले गर्दा परमेश्वरले विशेष गरेर उहाँलाई छुटाउनु भएको कारणले गर्दाखेरि होइन, हामी एउटा परिवारमा रहेका छौँ र परमेश्वरको महिमा गर्ने अवसर पाएका छौँ। र अन्तिममा म 16 पद तपाईँहरूको माझमा राख्न चाहन्छु। 16 पदले यसरी भन्नुहुन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भनेर यहाँ लेखिएको छ। लामो आयु भनेको लामो सम्म बाँच्न, धेरै लामो समयसम्म बाँच्न दिने चाहिँ परमप्रभु नै हुनुहुन्छ। मृत्युको कुरा, मृत्यु, मान्छेको मृत्यु गर्ने अथवा मृत्युबाट उहाँले आफ्नो समयसम्म उहाँले चाहिँ दिनुहुन्छ मानिसहरूलाई होइन, त्यो जीवन दिने परमेश्वर हुनुहुन्छ। कति वर्षसम्म, कति समयसम्म ऊ बाँच्न पाउँछ, सबै कुरा चाहिँ भजनसङ्ग्रहको पुस्तक अनुसार तिम्रो आयु होइन, तिम्रो आयु चाहिँ मैले मेरो पुस्तकमा लेखेको छु भन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँको जीवन चाहिँ एकदमै लामो होस्। परमेश्वरले भन्नुभएको छ लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु भन्नुभएको छ। त्यसले गर्दा उहाँ चाहिँ आज 19औँ वर्षको आज जसरी जन्मदिन मनाउँदै हुनुहुन्छ। हामी कतिजनालाई थाहा छ उहाँको पीडा, उहाँले कसरी कुन अवस्था हुँदै आजसम्म यहाँ आउनुभएको हो र उहाँको जीवनमा धेरै खालका समस्या सङ्घर्षहरू पनि थिए, तर ती सबै कुराहरूलाई पार गर्दै परमेश्वरको छत्र छायामा रहेर परमेश्वरले उहाँलाई उद्धारको काम गर्नुभयो। विभिन्न खालका परिस्थितिहरू, विभिन्न खालका कालखण्डहरू, अवस्थाहरू, धेरै जटिल अवस्थाहरू भएर उहाँ जानु परेको थियो। यहाँसम्म कि आफ्नो आमा 6 महिनाको हुँदाखेरि उहाँको आमा बित्नुभयो। आज परमेश्वरको कारणले गर्दा उहाँ 19 वर्षसम्म उहाँ हुनुहुन्छ आज हामीसँग। आज एकदमै खुसीको दिनमा हामी छौँ। परमेश्वरले 16 पदमा भने जस्तै लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु भन्नुभएको छ होइन। परमेश्वरले उहाँको जीवनमा निकै ठुलो आशिष दिनुभएको होस्। उहाँको हरेक कुराहरूको निम्ति हामी प्रार्थना गर्ने नै छौँ र परमेश्वरले निकै लामो आयु दिएर उहाँलाई सन्तुष्ट पार्नुहुनेछ। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुहोस्। हुन्छ, जय मसीह फेरि पनि।
जय मसीह।
र फेरि पनि म सञ्चालकज्यूलाई दिन चाहन्छु।
कुरा हामी प्रार्थना गरिदिनेछौँ, किनभने यो अवसर, यो मौका हो, प्रार्थना गर्ने मौका। आउनुहोस् हामी उहाँको लागि हामी प्रार्थना, हातहरू यसरी चाहिँ हामी भूमितिर फर्काएर हामी प्रार्थना गर्नेछौँ है।
सबैजनालाई यसरी प्रार्थना गरिदिनुहोस्।
हालेलुया प्रभु येशू, तपाईँ सर्वोच्च शक्तिशाली परमेश्वर बुवा, तपाईँ येशू ख्रीष्टको महिमा हामी प्रशंसा गर्दछौँ।
सर्वशक्तिमान, सर्वज्ञानी, महान जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद भन्दछौँ। आजको दिन, समय, मौका तपाईँ प्रभुले दिनुभयो।
तपाईँ सर्वोच्च राजा परमेश्वर बुवालाई अनि प्रभु आज तपाईँले अनि प्रभु विगतको वर्षमा तपाईँ परमेश्वरको अनुग्रहमा हुर्काउनुहोस्, तपाईँको शक्तिमा हुर्काउनुहोस्, तपाईँ सर्वशक्तिमान परमेश्वरको आज्ञामा हरेक कुरामा तपाईँ परमेश्वरले म प्रार्थना गर्दछु।
आज तपाईँ परमेश्वरले यस छोरीलाई प्रभु आफ्नो छत्र छाया मुनि राख्नुभयो। तपाईँ प्रभुले अनुग्रह गर्नुभयो, दया देखाउनुभयो, प्रेममा राख्नुभयो। त्यस कारणले गर्दा प्रभु आज हामीले यो दिन पाएका छौँ। तपाईँ प्रभुलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। परमेश्वर पिता, तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार यस छोरीको जीवनबाट हुन सकोस् भन्ने हामी प्रार्थना गर्छौँ।
तपाईँ नै जो हुनुहुन्छ उहाँलाई विश्वास परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वर हुनुहुन्छ तपाईँ परमेश्वरको बुवा हुनुहुन्छ।
परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ।
प्रभु उहाँलाई तपाईँले एउटा असल अगुवा, असल आत्मा, असल पिता, असल छोरी, एउटा असल उहाँ हुर्काउनुहोस्।
तपाईँको प्रेम, अनुग्रह, दया सबै कुराहरू हाम्रो जीवनमा तपाईँले राख्नुभएको छ।
जीवनमा जस्तोसुकै ओह्रालेर आएका हावा हुन्डरी, परीक्षाहरू, अन्धकारहरू, परिस्थितिहरू, घटी कमीहरू, सबै परिस्थिति र रोगीहरू, सबै अस्वस्थपनहरूमा विजय हुनलाई साहस दिनुहोस्, शक्ति दिनुहोस् अनि समर्थ ज्ञान अनि बुद्धि दिनुहोस् भनी म प्रार्थना गर्दछु येशूको नाउँमा।
हामी तपाईँ प्रभुलाई धन्यवाद येशू तपाईँको नाउँमा, हालेलुया। प्रभु धन्यवाद छ, धन्यवाद येशू तपाईँको नाउँलाई येशू, Jesus, in the name of Jesus, hallelujah.
हालेलुया प्रभु येशू।
धन्यवाद स्वर्गीय पिता, हामी विशेष गरी प्रार्थना गर्छौँ आजको विशेष गरी खुसीको दिनको निम्ति।
अनि विशेष गरी प्रार्थना गर्छौँ आफ्नो छोरी अस्मिताको, जसरी तपाईँ परमेश्वरले आजको अनि 19औँ वर्षमा जे जति दुःख सङ्घर्ष झेल्नु पर्यो तापनि तपाईँ परमेश्वरले आफ्नो छोरीलाई विजय दिँदै ल्याउनु भयो।
हो येशूको नाममा।
म विशेष गरी प्रार्थना गर्छौँ र उहाँको आउँदो दिनहरू, आउँदो वर्षहरू, आउँदो सालहरू हामी तपाईँको चरणमा ल्याउँदछौँ प्रभु।
हो प्रभु, धन्यवाद धन्यवाद धन्यवाद। येशू।
तपाईँ परमेश्वरले उहाँको जतिसुकै समयमा पनि तपाईँ परमेश्वरले भन्नुभएको छ कि म तिमीलाई जहाँ गए तापनि म तिमीलाई सुरक्षा दिनेछु भनेर तपाईँले
परमेश्वर, हालेलुया।
Amen.
भन्नुभयो।
आमेन।
त्यस्तै गरिकन प्रभु उहाँको आउँदो दिनमा तपाईँले आफ्नो प्रियजनहरूलाई तपाईँले लामो आयु दिएर सन्तुष्टि दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
Yes, Jesus. Hallelujah, Prabhu.
उहाँको भोलिदेखि
हालेलुया येशू।
Thank you, Jesus.
उहाँले अर्को वर्षमा पाइला टेक्नुहुनेछ, ती हरेक पाइलाहरूमा तपाईँ परमेश्वरको अनि सुरक्षाको माग गर्दछौँ प्रभु।
आमेन परमेश्वर।
उहाँले सबै कुरामा, उहाँले आत्मिक कुरामा, शरीर कुरामा, भौतिक कुरामा, सेवाकामा, पढाइमा, सबै कुरामा तपाईँले जसरी वृद्धि हुँदै बढ्दै फुल्दै जानको लागि तपाईँ परमेश्वरले सहायता
Yes, Jesus. Oh, Yeshu. Oh, Prabhu Yeshu.
हालेलुया येशू।
Oh,
मद्दत गर्नुभएको होस्।
आमेन।
उहाँको जीवनमा प्रशस्त मात्रामा आशिषको झरी तपाईँले वर्षाउनु भएको छ।
आमेन।
म यही प्रार्थना गर्दछु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरीलाई प्रशस्तमा आशिष दिनुभएको छ र आजको यो खुसी र आनन्दको दिनको लागि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ।
thank you, Jesus.
धन्यवाद प्रभु। अब सबै कुरा तपाईँ प्रभुको चरणमा राख्दै, तपाईँको आफ्नो छोरीलाई तपाईँ प्रभुको चरणमा राख्दै, हामी यतिलाई प्रभुको चरणमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको चरणमा।
Thank you, Jesus. Amen.
आमेन।
Amen.
लु, ह्याप्पी बर्थडे गाउनुलाई क्या बालुन बित्छ त।
हालेलुया। हुन्छ, हामी केक काट्नेछौँ अनि हामी happy birthday।
सुरुमा त्यो झिर झिर।
Happy birthday to you भन्दै गाउने है, को को आउँछन् हाम्रो नानीहरूलाई, अब हामीलाई त त्यति आउँदैन, ल आउनेहरूले गाउने
ल अलिक पछाडि पछाडि सुन्नु है, सबैजनाले प्याङ
जुम गरेर केक किन्दैछन्
एकैचोटि।
प्याङ प्याङ ताली है, थाहा छ नि?
जुम गरेर
यता आउनु, यता आउनु, त्यो नबजाउनु, बजाउनु।
ह्याप्पी बर्थडे त्यो बनाउँछ नै आउँदैन,
केक
अनि ल नानीहरूले है happy birthday,
पर्खिनुहोस् ल, यिनीहरूले आउँछ बर्थडे, ह्याप्पी बर्थडे गाउनु ल।
Happy birthday,
happy birthday to you,
happy birthday.
to you, happy birthday dear Asmita, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Asmita, happy birthday to you.
निप्दैन के, फुकिराख न।
May God bless you, we pray. May God bless you, dear Asmita. May God bless you, we pray.
त्यो निप्दैन के?
निभाउनु त ननिभाइकन कहाँ काट्नुहुन्छ? निभाउनु पहिले।
होइन, त्यो निप्दैन के?
अब उसले फुकै निकाल्ने गरेर निभाउँदैछ।
होइन।
होइन होइन, बिस्तारै पुग्यो
पहिले निभाउनु।
ल अब निभ्यो, फेरि आयो।
भने।
अलि बेसरी पुग्नु न।
बर्थडे
उताको निकाल।
ल खोइ काट्नु छिटो छिटो।
यो बललाई यो मैले अहिले भनिरहेको छु, यो बल।
काटे
मलाई
परेन। उसलाई आइया भइसक्यो। आशिष छोड्दैन, छोड्दैन, केही हुँदैन।
छोडिदेऊ न, छोडिदेऊ, के गर्दो रहेछ, छोडिदेऊ, के गर्नु, छोडिदेऊ,
अनि औँला गाडेर चोपेर हिँड्छ नि होइन, पुरै औँला गाडेर अघि त प्रार्थना गरेको बेला औँला गाडेछ अरे।
छोडिदेऊ न, छोडिदेऊ न।
अलि ठुलो आँखा, अलि ठुलो आँखा नि।
अनि आमालाई पनि खुवाउँछु नि त।
अरे मलाई त नखुवाउनु।
ऊ फुच्चेको उसले खान्छ नभए चुप नगर्नु।
किन? उसले खान्छ अब उसले चाहिँ।
हो, उसलाई नि दिनु, ऊ बाबुलाई खुवाइदिनु हो र।
नानीलाई दिनु न, खाऊ
खाऊ खाऊ।
आशिष
सबै दिनु न, उसले हातमा खान्छ। जाऊ मामुलाई दिस। बाबु छोडिदिनु न।
आउनु चाहिँ छिटो को।
भयो दाइ। You happy birthday.
सबै खानुपर्छ उहाँले ल आज।
आ गर्नु न, सकेकै छैन फेरि।
सबै नखाउनुहोस्, फोटो खिच्नुपर्छ सब न, नगर्नु न अहिले।
नै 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 दिदी।
ल आज हाम्रो जोकर दिदीको बर्थडे।
अब यो किन फिजाउनु भएको? नफिजाउनु, अहिले नफिजाउनु।
जय मसीह सबैजनालाई। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समय। म अस्मिता दाहाल फेरि पनि तपाईँहरूको बिचमा म यसरी उपस्थिति हुन पाएको छु अनि प्रभुलाई धन्यवाद भएको होस्। आज मेरो जन्मदिनको दिन यसरी मण्डली परिवार मिलेर आफ्नो जन्मदिन मनाउन पाउँदा म एकदम धेरै खुसी भएको छु। परमेश्वरले चाहिँ आज मेरो जीवनमा यति धेरै आशिषहरू दिनुभएको छ अनि यही परमेश्वरको आशिषको कारण उहाँले एउटा अझै धेरै आशिषको एउटा मूल होइन त्यो बनाउनु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि म विशेष गरी म हजुरहरूलाई यही कुराहरू बताउन चाहन्छु कि प्रभुले मलाई यत्तिका वर्षसम्म, जुन 18 वर्षसम्म चाहिँ उहाँले मलाई जुन आशिषहरू दिनुभयो, जुन एकदम त्यो आशिषका कुराहरूलाई चाहिँ सम्हाल्दै लिएर चाहिँ मैले यसरी हिँड्ने मौका पाएँ। अनि हजुरहरूको बिचमा आएर फेरि पनि यसरी मैले पाएका आशिषका कुराहरू हजुरहरूलाई बताउन पाउँदा म एकदम धेरै नै खुसी भएको छु। म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी चाहिँ म एकदम धेरै मलाई आवश्यक पर्ने होइन एउटा चाहिँ आशिषको कुरा नै मलाई चाहिँ परमेश्वरले चाहिँ एउटा उहाँलाई चाहिँ चिन्ने एउटा हृदय मलाई दिनुभएको छ। अनि उहाँलाई चाहिँ मैले चिन्न सकेको छु। अनि उहाँलाई नै चिनेको कारणले गर्दाखेरि चाहिँ आज म हरेक कुरालाई चाहिँ एउटा आशिषको रूपमा लिएर चाहिँ हिँड्न सकेको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यी सबै कुराहरूको लागि। अनि हजुरहरूलाई पनि धेरै धन्यवाद। यसरी मेरा केही कुराहरू हजुरहरूले सुनिराख्नु भएको छ, धेरै नै मलाई चिन्नुहुन्छ। कतिले मण्डली परिवार विश्वासीहरूले नै पनि चिन्नु भएको छ अनि मेरो बारेमा कतिले सुन्नु पनि भएको छ। हरेक कुराहरूबाट हुँदै आएर पनि आज यो अवस्थामा आएर चाहिँ मैले प्रभुका कुराहरूलाई पनि लिएर अनि आफूले पाएका कुराहरूलाई चाहिँ प्रभुको सामु ल्याएर अनि हजुरहरूको सामु ल्याएर आफूले नै सबैलाई बाँड्न सकेको छु, उत्साह दिन सकेको छु अनि हौसलाहरू दिन सकेको छु। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजदेखि चाहिँ म 19 वर्षमा लागेको छु अनि म विश्वास गर्छु परमेश्वरले आगामी दिनहरूमा पनि अझै धेरै आशिष दिनुहुनेछ अनि उहाँको काममा चाहिँ मलाई निरन्तर रूपमा डोर्याउनु हुनेछ। अनि उहाँको काम गर्न चाहिँ कहिले पनि म पछि हट्ने छैन। चाहे मेरो जीवनमा कष्ट आओस्, परीक्षाहरू आओस्, सतावटहरू आओस्, जस्तोसुकै अवस्थामा पनि म चाहिँ उहाँको काम गर्न चाहिँ निरन्तर रूपमा लाग्नेछु। अनि म प्रभुसँग यही प्रार्थना गर्छु अनि हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्, अझै धेरै प्रभुमा अघि बढ्न सकौँ, प्रभुको काम गर्न सकौँ अनि आत्मिक रूपमा अघि बढेरै मानिसहरूको बिचमा एउटा गवाईको पात्र बन्न सकौँ, यही भन्न चाहन्छु। अनि विशेष गरी म देश विदेशमा रहेर जतिजनाले मेरो गवाईहरू सुन्नुभयो अनि त्यो गवाईबाट चाहिँ धेरै आशिषित भएर जुन मेसेज मलाई दिनुभयो अनि जुन उत्साह हौसलाहरू मलाई दिनुभयो, विदेशमा रहनुहुने मेरो बुवा आमा दाई दिदीहरू धेरैजनाले मलाई चाहिँ एउटा उत्साह दिनुभएको छ, मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै धेरै मलाई हौसला दिँदै जानुहोस् र मैले चाहिँ प्रभुको कामहरू गर्न सकौँ भन्ने चाहिँ म एउटा आशा गर्दछु। र हजुरहरूकै प्रेमको कारण र परमेश्वरको अनुग्रहको कारण चाहिँ यसरी म हजुरहरूको बिचमा यसरी अगाडि आएर बोल्न सकेको छु, केही कुराहरू हजुरहरूलाई बताउन सकिराखेको छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यसरी परमेश्वरको वचनलाई हेर्दाखेरि चाहिँ हामीलाई उहाँको वचनले एकदम धेरै उत्साह दिन्छ अनि हामीलाई चाहिँ हरेक निराश भएको अवस्थामा हामी आफूले आफूलाई कमजोर महसुस गरेको अवस्थामा चाहिँ उहाँको वचनद्वारा चाहिँ हामीलाई एउटा उत्साह दिनुहुन्छ, हौसला दिनुहुन्छ। अनि आज हामी हाम्रो देशमा हामी हेर्न सक्छौँ धेरै जवान जवानीहरू हुनुहुन्छ, एउटा निराश भएको कारण उहाँहरूलाई सतावट परीक्षाहरू भएको कारण निराश हुनुहुन्छ। म उहाँहरूलाई यो भन्न चाहन्छु, कहिले पनि निराश नहुनुहोस्, किनकि निराश हुनुपर्ने कारण त्यस्तो केही पनि छैन। हामीलाई चाहिँ परमेश्वरले एकदम धेरै प्रेम गर्नुभएको छ। उहाँले चाहिँ हामीलाई यस्तो धेरै प्रेम गर्नुभएको छ कि उहाँले चाहिँ आफ्नो हत्केलामा चाहिँ खोपेर होइन, उहाँले आफूले दुःख सहेर हामीलाई चाहिँ प्रेम गर्नुभएको छ। कलवरी क्रुसको त्यो पीडालाई हामी बुझ्न सक्छौँ होइन, उहाँले चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुभएको थियो। जब उहाँलाई क्रुसमा टाँगिँदा पनि उहाँले चाहिँ संसारका मानिसहरू यिनीहरू केही पनि जान्दैनन्, यिनीहरूलाई चाहिँ क्षमा दिनुहोस् भनेर चाहिँ उहाँले एउटा हामीलाई होइन प्रेम गरेको कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। अनि परमेश्वरले चाहिँ आज तपाईँलाई यस्तै धेरै प्रेमहरू दिन चाहनुहुन्छ अनि त्यो प्रेमलाई चाहिँ हजुरहरूले चाख्ने कोसिस गर्नुहोस्, किनकि कुनै कुरा हामीले थाहा पाउनको लागि हामीले त्यसलाई युज नगरी, त्यसलाई नचाखिकन हामीले कहिले पनि थाहा गर्न सक्दैनौँ। यसकारण चाहिँ म यही भन्न चाहन्छु कि यदि परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने पनि हजुरहरूले चाहिँ पहिला के हो त भनेर चाहिँ एउटा खोज्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। परमेश्वरको वचन मन पर्दैन एउटा होइन, मानिसहरूले चाहिँ अब कति अवस्थामा परमेश्वरको बारेमा सुन्न अलिक हिचकिचाउनुहुन्छ। त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने परमेश्वरमा चाहिँ के छ अथवा येशू ख्रीष्ट चाहिँ को हो त, किन संसारमा आउनुभयो अनि मानवको निम्ति किन उहाँ चाहिँ मर्नुभयो भन्ने कुरालाई चाहिँ अलिकति हामीले सोच्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। अनि हजुरहरूले सोच्नुहोस् र बाइबलहरू छ भने पढ्नुहोस् र परमेश्वरका केही कुराहरू बुझ्ने कोसिस गर्नुहोस्। हेर्नुहोस्, आज हामी संसारमा छौँ अनि संसारमा भएको कारणले गर्दाखेरि हामी कति अवस्थामा चाहिँ हामी आफ्नै शरीरका कुराहरूलाई हेरेर पनि घमण्ड गर्छौँ होला होइन। कोही चाहिँ राम्रो हुनुहुन्छ, राम्रो भएको कारणले घमण्ड, कतिजना नराम्रो हुनुहुन्छ अनि नराम्रो भएको कारणले गर्दा कतिजनाले मन पनि दुखाएर बस्नुभएको हुनसक्छ। अनि म उहाँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरले कहिले पनि हाम्रो रूप रङलाई कहिले पनि उहाँले हेर्नुहुन्न। उहाँले हेर्नुहुन्छ त केवल हाम्रो हृदयलाई मात्रै हेर्नुहुन्छ। जब तपाईँ अनि मेरो हृदय चाहिँ असल छ भने परमेश्वरले चाहिँ त्यो असल हृदयलाई खोज्न चाहनुहुन्छ। अनि हाम्रो हृदयलाई चाहिँ एउटा परमेश्वरले दिनुभएको असल हृदयलाई चाहिँ हामीले खराब बनायौँ, एउटा हुन्छ त्यो एउटा डस्टबिनको रूपमा चाहिँ हुन्छ नि फोहोरहरू फाल्ने, त्यो डस्टबिनलाई चाहिँ एउटा फोहोरको रूपमा नै एउटा युज गरिन्छ नि त। त्यस्तै हामीले चाहिँ हाम्रो हृदयलाई बाहिरका संसारका कुराहरूका ती फोहोर कुराहरूलाई चाहिँ हामीले एउटा डस्टबिनको रूपमा चाहिँ लिएर राखिरहेका छौँ कि त्यो उहाँले चाहिँ आज त्यो कुरा हेर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ आज भन्दै हुनुहुन्छ कि तिमीहरूले आफ्नो हृदय चाहिँ पवित्र बनाऊ, असल बनाऊ। जब तिमीहरूले आफ्नो हृदय असल बनाउँछौ अनि तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, असल हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम खुसी हुन चाहनुहुन्छ। अनि उहाँ मात्र होइन, जब हामी संसारमै रहँदा पनि असल भएर जिउँछौँ भने हामी हरेक मानिसहरूको अगाडि पनि असलै भएर हिँड्न सक्छौँ, असलै भएर मानिसहरूको बिचमा बोल्न सक्छौँ। एउटा मानिसहरूले देख्दा पनि कति असल भनेर एउटा होइन, संसारका कुराहरूमा त हामी माथि उठौँला नउठौँला, तर जब हामीले हाम्रो हृदयलाई चाहिँ असल बनाउँछौँ तब त्यो समयमा चाहिँ परमेश्वर पनि खुसी हुनुहुन्छ र हामीले अरू मानिसहरूलाई पनि खुसी बनाउन सक्छौँ। यसकारण हामीले चाहिँ हाम्रो हृदयलाई एकदम धेरै असल बनाउनु आवश्यक छ। हेर्नुहोस्, हामी संसारमा छौँ, हामीले संसारका कुराहरूलाई होइन पाएनौँ भनेर हामी कति अवस्थामा निराश हुन्छौँ, तर परमेश्वरले हामीलाई संसारका कुराहरू लिएर एकदम मोज मजामा रहेको होइन, संसारकै कुराहरूमा चाहिँ रमाएको उहाँ कहिले पनि चाहनुहुन्न। तर यति हो कि परमेश्वर चाहनुहुन्छ कि हामीलाई संसारका कुराहरू जतिसुकै भए पनि त्यो कुरामा हामीले मन चाहिँ लगाउनु हुँदैन। अनि जब हामी चाहिँ संसारका कुराहरूलाई चाहिँ त्यागेर हिँड्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ धेरै आशिष दिनुहुनेछ। अनि विशेष गरी हामीले संसारका कुरा पाएनौँ भनेर निराश हुनु नै आवश्यक नै छैन, किनभने आज परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ नि त। प्रेम गरेको कारणले चाहिँ आज उहाँले तपाईँ अनि मलाई चाहिँ एउटा स्वर्गमा होइन एउटा असल ठाउँ चाहिँ हाम्रो लागि तयार पार्नु भएको छ। जब हामीले चाहिँ एउटा असल हाम्रो हृदयलाई असल बनाउँछौँ अनि उहाँले चाहिँ हामीलाई त्यो स्वर्गमा पनि असलै कुराहरू दिनुहुनेछ, असल मुकुट हामीलाई दिनुहुनेछ। जब हामी असल काम गर्छौँ उहाँले चाहिँ असल मुकुट हामीलाई दिनुहुनेछ। यसकारण हाम्रो चाहिँ एकदम बहुमूल्य ठाउँ छ होइन, एकदम महान ठाउँ छ, जुन ठाउँ चाहिँ एउटा आजसम्म परमेश्वरले चाहिँ तयार गरिराख्नु भएको छ। केवल तपाईँ अनि मेरो निम्ति चाहिँ त्यो ठाउँ तयार गरिराख्नु भएको छ। आज तपाईँ अनि म चाहिँ त्यो ठाउँमा जानको लागि चाहिँ हामीले संसारमा रहन्जेल पनि असल काम गर्नुपर्छ, परमेश्वरको एउटा महिमा हुने काम गर्नुपर्छ, मानिसहरूको सेवा गर्नुपर्छ, हरेक ठाउँमा गएर परमेश्वरको सुसमाचारको काम गर्नुपर्छ। आज त्यो चुनौती चाहिँ आज तपाईँ अनि ममा छ। अनि म यही भन्न चाहन्छु कि आज तपाईँ अनि म चाहिँ त्यो अनन्त स्वर्गमा जानको निम्ति के तयार छैनौँ त? यो कुरालाई म एउटा प्रश्नको रूपमा तपाईँहरूको बिचमा म छोड्न चाहन्छु। यदि परमेश्वरमा तपाईँ अघि बढ्न चाहनुहुन्छ, स्वर्गका कुराहरूलाई लिन चाहनुहुन्छ भने प्रभुमा अघि बढ्नुहोस्। संसारमा ती सडेर जाने, बिग्रेर जाने ती सुन चाँदी धन सम्पत्तिलाई नहेर्नुहोस्, केवल परमेश्वरलाई हेर्नुहोस्। जब तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ प्रशस्त मात्रामा परमेश्वरले चाहिँ तपाईँको आवश्यक तपाईँलाई चाहिएका हरेक आवश्यक कुराहरू चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। अन्त्यमा म दर्शकहरूलाई यही भन्न चाहन्छु, जीवनमा कहिले पनि निराश नहुनुहोस्। यदि तपाईँको जीवनमा निराशपन आएको छ भने पनि एकदम खुसी साथ प्रभुलाई धन्यवाद दिन चाहिँ सक्नुपर्छ। यदि तपाईँहरूले चाहिँ खुसी साथ प्रभुलाई धन्यवाद दिन सक्नुभयो भने त्यो नै एउटा असल कुरा हुनेछ। परमेश्वरले चाहिँ आज तपाईँ अनि मेरो जीवनमा चाहिँ यही कुरा खोजिराख्नु भएको छ, यही कुरा उहाँले चाहिँ हामीबाट मागिराख्नु भएको छ। अनि यही भन्न चाहन्छु, यदि तपाईँ शारीरिक रूपमा नै कमजोरी हुनुहुन्छ भने पनि परमेश्वरमा तपाईँ शक्तिशाली हुनुहुन्छ होइन। परमेश्वरमा चाहिँ एकदम तपाईँले चाहिँ नयाँ काम गर्न खोजिराख्नु भएको छ। तपाईँको जीवनबाट चाहिँ तपाईँको शरीरका दुखाइबाट नै परमेश्वरले चाहिँ अरू मानिसहरूमा चाहिँ काम गर्न चाहनुहुन्छ। जबकि हामी पावललाई हेर्न सक्छौँ, उनी पनि कति अवस्थामा शरीरमा चाहिँ कमजोरी भएको कुराहरू हामीले पाउँछौँ, उनको पेटमा समस्या भएको कुरा चाहिँ हामीले पढ्छौँ। जब त्यो पढ्दाखेरि चाहिँ पावलले चाहिँ परमेश्वरलाई प्रभु मेरो शरीरका काँडाहरू चाहिँ हटाइदिनुहोस् भनेर उसले भन्दाखेरि चाहिँ प्रभुले उसलाई यस्तो आनन्द, यस्तो मजाले भन्नुहुन्छ कि तिम्रो शरीरको दुखाइद्वारा नै अरू मानिसको बिचमा चाहिँ तिमीले काम गर्नुपर्छ। यदि तिम्रो शरीरमा मैले दुखाइ, तिमीलाई पीडाहरू ल्याइन भने त कहिले पनि तिमीले चाहिँ मेरो काम गर्न सक्दैनौ, तिमी चाहिँ घमण्डले फुल्नेछौ भनेर चाहिँ प्रभुले एउटा पावललाई भनेको कुरा हामी विचार गर्न सक्छौँ। कोरिन्थीको पुस्तकमा हजुरहरूले पढ्न सक्नुहुन्छ। अनि यसकारण निराश नहुनुहोस्, तपाईँको दुखाइबाट पनि एउटा पीडाबाट पनि परमेश्वरलाई चाहिँ धन्यवाद दिन कोसिस गर्नुहोस्। म अन्त्यमा यही भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद भएको होस्। आज यसरी मेरो जन्मदिनको दिनमा रहेर चाहिँ मैले केही परमेश्वरको वचनलाई चाहिँ यसरी बाँड्न पाएको छु अनि सबैलाई धन्यवाद दिन पाएको छु। सबैलाई म धेरै फेरि पनि म भन्न चाहन्छु कि फेरि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भयो, मेरो लागि चिन्ता गर्नुभयो, मेरो निम्ति चाहिँ कति अवस्थामा मेरा कुराहरू चाहिँ अरूको बिचमा बाँडेर एउटा मलाई चाहिँ उत्साह दिनको लागि, मलाई चाहिँ प्रार्थना गरिदिनको लागि ती व्यक्तिहरू पनि जुटाइदिनु भयो। त्यसको लागि म हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। आज यो मौका, यो अवसर मलाई दिनुभएको छ र म अन्त्यमै भन्न चाहन्छु, संसारका कुराहरूलाई नहेर्नुहोस्, स्वर्गका कुराहरूलाई हेर्नुहोस्, तलका कुराहरूलाई होइन तर माथिका कुराहरूलाई विचार गर्नुहोस्। परमेश्वरले चाहिँ तपाईँलाई एकदम धेरै आशिष दिनुहुनेछ। हुन्छ, म यहाँ अन्त्यमै भन्न चाहन्छु, अघि बढ्नुहोस्, निराश नहुनुहोस्, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ख्रिस्टमा अनलाइन टेलिभिजन। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक पनि गरिदिनुहोला र कमेन्ट पनि